हुन्छ।
यतिसम्म चाहिँ खिच्दैन, यो साइड साइडमा खेल्ने खिच्दैन ल।
हुन्छ हुन्छ ल।
यो ढुङ्गा थियो नि, यो ढुङ्गाको यो लाइनमा खिच्नु नि, यता चाहिँ नभन्नु, यसले बिस्तारै हिँड्दै।
हेलो नमस्ते गाइज, धेरै पछि नयाँ भ्लग लिएर आएको छु। आज चाहिँ हामी सिस्नेरीसम्मको छोटो राइड जाँदैछौँ। अहिले चाहिँ हामी यो तौद पुग्न आँट्यो। यो मञ्जुश्री पार्कबाट यो पुल क्रस गरेर हामी थोरै अगाडि जाँदैछौँ। हिजो राति पानी परेको हुनाले चाहिँ बाटो अलिक हिलो हुन्छ होला। कहाँ जाउँ कहाँ जाउँ भनेर छोटो छोटो राइड सेलेक्ट गरेको। अब अलिक गर्मी लागिसकेको छ। यो गर्मीमा अब सिस्नेरीको बाटो के कस्तो छ त? सिस्नेरीमा स्विमिङ खेल्न जाने भने होइन होला त, नेचुरल स्विमिङ पुल। अब सिस्नेरी गएको कति हो, 3, यसपालि यो गरेर चार ताल होला मेरो। पहिला 3 वर्ष अगाडि गएको थिएँ, 3-4 वर्षै भयो होला। तौद खाली खाली छ पार्किङहरू चाहिँ। बिहानको लगभग कति 11 बजेको छ, त्यही भएर पनि होला। फ्राइडे हो आज। अब मान्छे त हुनु पर्ने हो या तौदतिर घुम्न आउने, तर आज खाली खाली छ यता, टाइम नभएको हो कि। ल यो बाटो चाहिँ मलाई रमाइलो लाग्छ कि, यो ठ्याक्क जङ्गल, ठ्याक्क सानो जङ्गल छ, दायाँ बायाँ रुख, बिचमा पिच मजा आएको। जहिले पनि यो दक्षिणकाली आउने बेला यो बाटो आउने मलाई छुट्टै आनन्द आउँछ कि, शान्त हरियाली।
दक्षिणकाली प्रवेशद्वार।
धेरै दिनपछि चाहिँ उता मन्दिर आएको छौँ हामी। हामी भन्दा पनि म भनौँ न, लगभग कति भयो, 4-5 वर्षै भयो होला मन्दिर पहिले सानो यो खोला हुन्थ्यो हामी पहिला आउँदाखेरि, अहिले मजाले व्यवस्थित किसिमले बनाइसकेको रहेछ। पहिले यहाँदेखि उता कच्ची हुन्थ्यो। किन? ए के गर्छ? पहिला यो पिच नहुँदाखेरि चाहिँ आएको थियौँ हामी, अहिले त मजाले पिच बनाएको रहेछ ढलान गरेर। बाटोमा अघि एक ठाउँमा सोद्धाखेरि चाहिँ बाटो राम्रै छ भन्नुभएको थियो, राम्रै होला जस्तो। ल पिच त सक्यो त। फेरि पिच आएको छ। ओहो, यहाँ त पहिरो गएको रहेछ। इभी गाडी यहाँ पनि चल्दो रहेछ मजाले। बाटो यस्तो भएपछि त अब इभी होइन, अब यो सानो कार नै मजाले जान्छ नि।
सकेको छ यहाँ। गाडी बिग्रियो के हो बिच बाटोमा गाडी। सही छ त बाटो। I am loving it. पुरै हुस्सु लागेको छ यता। ल फाइनली गाइज सिस्नेरी बजार यस्तो छ। पहिला कस्तो राम्रो थियो यो बजार। यो पोहोर सालको बाढीले पुरै बगाएर ध्वस्त नष्ट बनाइदिएछ। जन पनि यहाँबाट हो। ल पुग्यो त बजार।
बजार मनको चाहिँ जाने होइन,
सिस्नेरी यही त नि।
कहाँ छ? स्विमिङ पुलतिर जाने हो कि नजाने?
स्विमिङ पुल त अब मेरो बजार यहाँबाट होला। पहिले यहाँ भनेपछि यता जान्थ्यो हामी।
बाइकले साइकल
ए खाना खाने भए यहाँ खाना खाने।
ए रगततिर खाउँला, खानु मन छैन, चिया खाउँ, एकछिन ब्रेक गरौँ के।
ऊ त्यहाँ बसौँ त, सोधौँ अनि के कहाँ कस्तो छ बाटो छ। यहीँ रोकौँ यार, यहीँ रोकौँ न। सिस्नेरी बजार ल। 3 वर्ष अगाडि बाढीले पुरै तसनस गरेको छ यो सिस्नेरी बजार। यस्तो छ। पहिला आउने बेला चाहिँ यहाँ चाहिँ यो खोला तरेर जानुपर्ने थियो। अहिले त अलिकति पुल बनाएको रहेछ, यो दुई तिनवटा ठुलो पाइप हालेर, ढलको पाइप हालेर। माछा मार्नेहरू पनि थियो अरे यता। के छ? अब ऊ तल जानु पर्यो, अब यस्तो तल जानुपर्छ। यहाँबाट जानुपर्छ जस्तो हो। पानी त छैन रहेछ, माछा मार्नेहरू छ रहेछ। ल साथीहरू, स्टेसनरी स्विमिङ पुल है। आहा ल ठाउँ छ। यहाँ माछा मार्ने मार्दो रहेछ भाइहरूले यहाँ। यता यता चाहिँ हाम्रो पार्किङ छ, टिकट काट्नुपर्ने रहेछ। हाम्रो अहिले चाहिँ टिकट चाहिँ 50 रुपियाँ पर हेड टिकट काटेर चाहिँ यो स्विमिङ खेल्नलाई चाहिँ टिकट काट्नु रहेछ। अब लगभग 4 वर्ष जति भयो टिकट काट्न थाल्नु रहेछ। अभिवृद्धि विकास पनि धेरै गरेको छ यता। लाइफ ज्याकेटहरू यो उहाँहरूले चाहिँ उपलब्ध गराउँदैछ। अब कस्टम यो स्विमिङ खेल्ने छ भने कोही कस्टम छैन भने कस्टम पनि उहाँले चाहिँ रेन्टमा दिनुहुँदैछ अहिले। यता अब माथि जाउँ, बाट जानुपर्ने रहेछ या ढुङ्गा मुनिबाट यताबाट चढ्ने हो, यहाँबाट जानुपर्ने रहेछ। चिप्लो रहेछ है। चिप्लो चिप्लो छ। कति छ यसो समात्यो यहाँ माथि हाल्नु। ओहो पानी त जानलाई चाहिँ गाह्रो रहेछ यार। यता ल ए माथि रहेछ नि त। ल त्यो कहाँ हो? मान्छे छ यहाँ। यहाँ पनि जग्गा सुनसान सुनसान। ए माथि जानलाई चाहिँ पुरै सिस्नो सिस्नो रहेछ। आइया होइन यो त सिस्नोमा कहाँबाट गयो केटाहरू? के छ यहाँ झन्?
यस्तो होइन, उतानिर चाहिँ डुब्छ, यता साइडमा चाहिँ खेल्नु, यहाँनिर चाहिँ डुब्दैन।
हजुर अँ ओके
यहाँनिर चाहिँ नजानु होइन, ठ्याक्कै यहाँनिर चाहिँ डुब्छ अलिक, यहाँदेखि यो ढुङ्गाहरू देख्ला, यहाँनिर चाहिँ डुब्छ, यतिसम्म चाहिँ डुब्दैन, यो साइड साइडमा खेल्ने डुब्दैन ल।
अँ हजुर अँ
यो ढुङ्गा थियो नि, यो ढुङ्गाको यो लाइनमा खेल्नु नि, यता चाहिँ नजानु, यसले बिस्तारै हिँड्दै जानु।
हुन्छ हुन्छ ल अँ ल है त गाइज, पानी एकदम चिसो छ।